ल, आज हामी प्रकाशको पुस्तकको एउटा एकदमै गहिरो रहस्यमा डुबुल्की मार्दैछौँ। यो बाइबलको भविष्यवाणीको सबैभन्दा जटिल तर सायद सबैभन्दा अर्थपूर्ण संरचना हो र हामी यसलाई एउटा विस्तृत धर्मशास्त्रीय विश्लेषणको आधारमा हेर्दैछौँ। अब धेरैले यी तीनवटा न्यायका समूहहरू, मतलब मोहर, तुरही र विपत्तिहरूबारे सुन्नुभएकै होला। तर कुरा के हो भने स्रोत सामग्रीले यिनीहरूलाई एउटा सिधा लाइनमा भएको घटना जस्तो देखाउँदैन। बरु यो त एउटा भित्र अर्को, अर्को भित्र अर्को गर्दै गुत्थिएको एउटा जटिल संरचना हो र हो, आज हाम्रो ध्यान यही संरचनामा हुनेछ।
ठिक छ, यी डरलाग्दा घटनाहरूको विवरणमा जानु अघि एकछिन रोकिएर सोचौँ। यो व्याख्या अनुसार यी सबैको पछाडिको किन के हो त? यो बुझ्नु एकदमै जरुरी छ, किनभने यो केवल विनाशको कथा मात्रै त पक्कै होइन। त्यसो भए यहाँको मुख्य कुरा के हो त भन्दा सातौं मोहरबाट सुरु हुने यो पुरै प्रक्रिया यो केवल सजाय दिनको लागि मात्र होइन, बरु यसलाई त एउटा विशाल ब्रह्माण्डीय शुद्धिकरण र सबै कुरालाई पूर्णतामा लैजाने प्रक्रियाको रूपमा हेरिएको छ।
ल, यो प्रक्रिया सुरु हुन्छ सातवटा मोहरहरू खोल्दा। सोच्नुहोस् त, यी मोहरहरूले खालि घटनाहरू सुरु मात्र गर्दैनन्, यिनीहरूले त पछि आउने सबै कुराको लागि एउटा स्टेज नै तयार पार्छन्। यसले हामीलाई देखाउँछ कि यो योजना तह तहमा बनेको छ।
अब हेर्नुहोस् त, यो स्लाइडमा जे देखाइएको छ त्यो साँच्चै नै रोचक छ, किनभने यसले हाम्रो स्रोतको मुख्य आइडियालाई छर्लङ्ग पार्छ। यहाँ हेर्नुहोस् है, पहिलो छवटा मोहरहरूले हामीलाई सातौं मोहरसम्म पुर्याउँछन् र यो सातौं मोहर यो अर्को एउटा घटना मात्र होइन, यो त एउटा बाकस जस्तै हो जसभित्र अर्को चरण लुकेको छ। पहिलो छवटा मोहरहरूले के गर्छन्? संसारमा ठूलो उथलपुथल ल्याउँछन्, शहीदहरूले न्यायको लागि पुकार्छन्। तर त्यो सातौं मोहर हो, त्यसले नै ईश्वरीय योजनाको अझ गहिरो, अझ प्रत्यक्ष चरणहरूको ढोका खोल्छ।
जब सातौं मोहर खोलिन्छ तत्कालै केही देखिँदैन, बरु त्यसभित्रबाट त सातवटा तुरहीहरूको एउटा नयाँ श्रृङ्खला निस्कन्छ। यसले नै देखाउँछ कि यो संरचना कति गहिरो र तह तहमा बनेको छ।
हो, यसले त्यो एक भित्र अर्को संरचनालाई एकदमै राम्रोसँग देखाउँछ। मतलब सातवटा तुरहीहरू मोहरहरूबाट छुट्टै छैनन्। स्रोत अनुसार त तिनीहरू सातौं मोहरभित्रकै सामग्री हुन्।
अब तुरहीहरू बजेपछि के हुन्छ? न्यायको स्तर ह्वात्तै बढ्छ। हामी ब्रह्माण्डीय संकेतहरूबाट अझै प्रत्यक्ष, अझै गम्भीर न्यायहरूतर्फ जान्छौँ र अन्तिम तीनवटा त यति विनाशकारी छन् कि तिनीहरूलाई तीनवटा छुट्टा छुट्टै कष्ट वा विपत्ति नै भनिएको छ।
र फेरि त्यही ढाँचा दोहोरिन्छ। सातौं तुरही बज्नु भनेको अन्त्य होइन, यो त अर्को ढोका हो, अन्तिम र सबैभन्दा भयानक चरण, मतलब सात विपत्तिहरूतर्फ लैजाने ढोका।
यहाँ फेरि त्यही तह तहको ढाँचा दोहोरिएको देख्न सकिन्छ। सातौं तुरहीभित्र के छ त? सातवटा अन्तिम विपत्तिहरू। यिनीहरूलाई प्राय सात कचौराहरू पनि भनिन्छ र यिनीहरूलाई परमेश्वरको क्रोधको अन्तिम विस्फोटको रूपमा बयान गरिएको छ।
भन्नुको मतलब यो परमेश्वरको आज्ञा नमान्नेहरूमाथि हुने अन्तिम र एकदमै छिटो न्याय हो। यसले सबै कुराको अन्तिम समाधानको लागि बाटो खुलाउँछ।
तर एकछिन सोच्नुहोस् त, न्यायको यो यति जटिल श्रृङ्खलाबद्ध क्रमको आखिरमा उद्देश्य के हो त? स्रोतले हामीलाई फेरि त्यही मूल विषयमा फर्काएर ल्याउँछ, प्रेम र स्वतन्त्र इच्छा। यो व्याख्या अनुसार यसको सबैभन्दा मुख्य कुरा भनेको विश्वासीहरूको बलिदान हो, मतलब आफ्नो विश्वासको लागि ज्यान दिन तयार हुनु हो। त्यही नै उनीहरूको प्रेमको अन्तिम र सबैभन्दा शक्तिशाली प्रमाण बन्छ। प्रेमको यो महान कार्यले के गर्छ त? यसले परमेश्वरका आज्ञाहरू साँच्चै सही र न्यायपूर्ण थिए भनेर प्रमाणित गर्छ र जब यो कुरा प्रमाणित हुन्छ, सारा सृष्टिबाट परमेश्वरप्रतिको हरेक शङ्का र भविष्यमा पाप गर्ने सम्भावना समेत सधैँको लागि हट्छ। त्यसैले अन्त्यमा के हुन्छ? बाहिरबाट हेर्दा विनाशकारी देखिने यो पुरै प्रक्रिया वास्तवमा स्वतन्त्र इच्छालाई सिद्ध बनाउने काममा टुङ्गिन्छ। यस्तो सृष्टि बन्छ जसले आफ्नो सृष्टिकर्तासँग खुसीले स्वतन्त्र रूपले एक हुन रोज्छ र सधैँको लागि सुरक्षित हुन्छ। त्यसैले स्रोतले यो जटिल संरचनालाई केवल विनाशको टाइमलाइनको रूपमा मात्रै देखाउँदैन, बरु यो त अन्तिम पूर्णता र पुनर्स्थापनातर्फ लैजाने बाटो हो।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ, यो विशाल प्रक्रियाको उद्देश्य साँच्चै न्याय मात्र हो कि पूर्णता?